टनकपुर इन्डियालाई बुझाउने गिरिजाप्रसाद कोइराला अहिले स्वर्गमा छन् कि नर्कमा छन् मलाई थाहा छैन, तर गिरिजाप्रसाद कोइरालालाई टनकपुर इन्डियालाई सुम्पने एउटा नेतृत्वको रूपमा चिन्छन् र उनलाई नेपालको इतिहासमा राजनीतिक नेता भन्दा पनि उनी नेपालको देशको भन्दा पनि इन्डियाका पिछलग्गु थिए भन्ने उहाँले प्रमाणित गरेर अहिले उहाँ अहिले यो देशमा हुनुहुन्न। अर्को तपाईँलाई म सम्झना गराउँछु, डाक्टर बाबुराम भट्टराई यतिको पढालेखा मान्छे देशमा प्रधानमन्त्री भइसकेपछि नेपाली जनता सुखी नेपाली र समृद्ध नेपाल हुनेछ र नेपाल देशका जनता अत्यन्तै सुशासित हुनेछन् भनेर नेपाली जनताको अथाह विश्वास थियो। तर डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि नेपाल देश जस्तो एउटा स्वाभिमान स्वतन्त्र सार्वभौम विशाल राष्ट्रलाई भारत या चीनमा मर्ज गरौँ भन्ने अभिव्यक्ति दिएर उनले पनि विदेशीको कित्तामा गएर बोल्दा र उनले गरेका गतिविधिले बाबुराम भट्टराई पनि नेपाल देशको राजनीतिमा उनी जिउँदो चाहिँ छन्, तर उनको खासै रूपमा राजनीतिक रूपमा नेपाली जनताले नचिन्ने अवस्थामा पुगेको इतिहास जीवित छ। तपाईँलाई स्मरण मात्रै गरिरहेको छु। महाकाली सन्धि यस्तो सन्धि हो, महाकाली इन्डियालाई बुझाइदिइसकेपछि घाम नै पश्चिमबाट उदाउँछ र देशले खरबौँ खरब रुपियाँ आम्दानी गर्छ र नेपाली जनता यति हुने खाने हुनेछन्, यति धेरै हुने खाने सम्पन्न हुनेछन्, त्यति ठुलो महत्त्वपूर्ण सम्झौता गऱ्यौँ भन्ने महाकाली सन्धिका मुख्य नायक शेरबहादुर लगायत त्यो सन्धिका विषयमा मतदान नगरेर सहयोग गर्ने केपी माधव नेपाल लगायत थुप्रै नेताहरूलाई पनि अस्ति 23 गतिको जेनजी आन्दोलनपछि नेपाली जनताले पाखा लगाइदिएको इतिहास तपाईँ हेर्न सक्नुहुन्छ। नेपालको झन्डै फेर्नुपर्छ भन्ने माओवादीको नेता, तत्कालीन माओवादीको नेताको वर्षमान पुनलाई अहिले खोज्नुपर्ने भएको छ। त्यतिखेरको चर्चामा आएकी एउटा महिला नेत्री सरिता गिरीलाई म सम्झाउन चाहन्छु, उनले त नेपाल देशको नाम नै फेरौँ भनेर अगाडि सारेकी थिइन्। अझ तपाईँलाई अन्तिममा एउटा कुरा म सम्झाउन चाहन्छु, बाबुराम भट्टराईको श्रीमतीले त नेपाल देश विघटन गर, नेपाल देश खारेज गर भनेर नारा लगाएकी थिइन्। आज हिसिलामी कहाँ छिन्? यो तपाईँलाई मैले समग्रमा सबै पात्रको नाम लिएर तपाईँलाई म के कुरा सम्झना गराउन चाहँदैछु भने अब नेपाल देश समृद्ध देश, शान्ति देश, सुखी देश बन्दैछ र गणतन्त्रले दिएको कष्ट र दुःख अब अन्त्य हुनेछ र हिजो केपी प्रचण्ड र शेरबहादुरले दिएको कष्ट अब पूर्ण रूपमा निदान हुनेछ। अब साँच्चै बालेन सरकार आयो, देश राम राज्य हुनेछ भनेर सपना मात्र के देखेका थिए, सरकार बनेको 100 दिन भएको छैन। 31-32वटा प्रधानमन्त्री देशमा फेरेर गए। हिजो प्रधानमन्त्री भीमसेन थापादेखि आज बालेन शाहसम्म यो देशको प्रधानमन्त्री भइरहँदा नेपाल देश पनि यस्तो बहादुर र शक्तिशाली देश भएछ जसले त्यो विशाल हिन्दुस्तान इन्डियाको जमिन मिच्न सक्ने सामर्थ्य राखेको छ। आज नेपाल भन्ने देशले त इन्डियाको जमिन मिचेको छ, जग्गा मिचेको छ भनेर नेपालको गरिमामय सदन संसदमा जनताको जनप्रतिनिधिको एउटा चाहिँ नि संसद जस्तो गरिमामय थलोमा एउटा कूटनैतिक मर्यादालाई अपमान गरेर, नेपाली जनताको लाई अपमान गरेर, नेपालको स्वाधीनता, नेपालको स्वाभिमान र नेपालको सम्प्रभुताको अपमान गरेर यो देशको प्रधानमन्त्री बालेन शाह भन्ने मान्छेले नेपालले हिन्दुस्तानको जग्गा मिचेको छ भनेर सार्वजनिक अभिव्यक्ति दिनु भनेको यो घोर आपत्ति र निन्दनीय विषय छ। म तपाईँलाई यो कुरो भनिरहँदा मलाई असाध्यै दुःख लागिरहेको छ। मैले यो प्रधानमन्त्रीबाट यो कुरा आशा गरेको थिएन। यो प्रधानमन्त्रीबाट कुरा मैले चाहिँ नि भनिरहँदा मैले यो कुरा आफूले आफूलाई यो सत्य होइन कि भनेर न कतै म चाहिँ बेहोसी पो छु कि भनेर आफूले आफूलाई हेर्नुपर्ने अवस्थामा यो बालेन शाह प्रधानमन्त्रीले पुर्याइदिएको अवस्था छ। यो बालेन शाहले का पार्टीका ती मान्य सांसदहरूलाई म प्रश्न गर्न चाहन्छु। अब तपाईँहरूको काम इन्डियाको जमिन भूमि जग्गा नेपालले कहाँ कहाँ मिचेको छ त्यो प्रमाण जुटाउनको लागि त हिँड्ने काम तपाईँहरूको हो। आज लिम्पियाधुरा कालापानी लिपुलेकको बारेमा नेपालको जमिन नेपाल फिर्ता गर भनिरहँदा हिजो गरेका निजो गरेका नेताहरूले अन्जान बसिदिएका नेपालका जमिनहरू विदेशमा चाहिँ पुगिरहँदा र विगतमा गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई खारेज गराउला यो संसद, यो सरकारले भन्ने आश गरेको त नेपालको देशले इन्डियाको भूमि कब्जा पनि अतिक्रमण गरेको छ र चाहिँ उनीहरूले गरेको हामीलाई र हामीले गरेको उनीहरूलाई फिर्ता गर्नुपर्छ र मलाई त थाहै थिएन, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने एउटा जादुमय जुन अभिव्यक्ति दिनुभएको छ। बालेन शाह देशको प्रधानमन्त्री हुनुहुन्छ र भोलिपल्टै रवि लामिछाने इन्डिया जानुभएको छ। इन्डियामा उहाँलाई भव्य स्वागत पनि भएको मैले देखिरहेको छु। यहाँ उहाँले इन्डियाको जग्गा नेपालले अतिक्रमण गरेको छ भन्ने कुरा अभिव्यक्ति गर्नु, भोलिपल्ट रवि लामिछाने इन्डिया जानु उहाँलाई स्वागत हुनु, यसमा पक्कै पनि कूटनैतिक तारतम्यता छ। बालेन शाहको अभिव्यक्तिप्रति, प्रधानमन्त्रीको अभिव्यक्तिप्रति खेद व्यक्त गर्छु र उहाँले तुरन्त अविलम्ब यो सच्याएर उहाँ जनताका सामु माफी मागेर नेपाली जनताको सम्प्रभुता, सार्वभौमसत्ता, स्वाधीनता र राष्ट्रको अखण्डताको पक्षमा बोलेको जुन अभिव्यक्ति छ तुरन्तै संसदबाट डिलिट गराउनलाई यो जो अहिलेको डिपी अर्याल सभामुख हुनुहुन्छ, उहाँ के हेरेर बस्नु भएको छ मलाई थाहा छैन। उहाँले त्यो संसदबाट उहाँको अभिव्यक्ति डिलिट गराएर उहाँलाई चाहिँ आत्मलोचना गराउनको लागि म सभामुख डिपी अर्याललाई पनि तपाईँको संचारका माध्यमबाट मलाई हेर्ने सुन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सुन्ने गरी यो म आग्रह र माग गर्न चाहन्छु।
रणनीतिक चाल भन्छन् नि कतिपय बालेनका समर्थकहरू, त्यसो हुन सक्दैन?
तपाईँलाई फेरि अर्को एउटा स्मरण गराउन चाहन्छु। एउटा सिक्किम भन्ने देश पनि एउटा छुट्टै एउटा देश थियो, स्वतन्त्र अविभाज्य देश थियो, त्यो अखण्ड देश थियो। त्यहाँ एउटा लेन्डुप दोर्जे भन्ने मान्छेले शासन गर्थे र लेन्डुप दोर्जे भन्ने मान्छेले इन्डियाको बहकाउमा परेर उनले सिङ्गो देश इन्डियामा विलय गराइदिए र तत्कालीन
बालेन शाह रवि लामिछाने नेपाललाई इन्डियामा विलय गराउन खोज्दैछन्।
म तपाईँलाई दृष्टान्त प्रस्तुत गर्छु अनि तपाईँलाई म छलफल गर्न चाहन्छु। जब इन्डियामा त्यो सिक्किम भन्ने देश विलय गराइसकेपछि त्यो लेन्डुप दोर्जे भन्ने मान्छे तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई भेट्न गएछन्। भेट्न गइसकेपछि इन्दिरा गान्धीलाई भेट दिएनछन्, तत्कालीन इन्डियाको हिन्दुस्तानको प्रधानमन्त्रीलाई भेट दिएनछन्। त्यो मूर्ख आफ्नो देशलाई नै अर्को देशमा मिसाउने जुन खालको राष्ट्रघाती व्यक्तिको म मुख पनि हेर्न चाहन्न भनेर त्यो लेन्डुप दोर्जेलाई इन्दिरा गान्धीले भेट नदिएको भन्ने खालको इतिहास हामीले पढेका छौँ। आज इन्डियासँग नेपालको केही झुकाव नहुने हो भने, बालेन शाहको केही प्रधानमन्त्रीको केही झुकाव नहुने हो भने आज नेपालको जग्गा तपाईँ कल प्रहरीले त्यहाँका नेपालका प्रहरीलाई गरेको, नेपालको सुरक्षाकर्मीलाई गरेको व्यवहार हामीले विगतका सदियौँदेखि हेरेका छौँ। नेपालका दार्चुलादेखि धारचुलासम्मका कुराहरू नेपालको सिमानाका सबै ठाउँमा हामीले हेरेका छौँ। तर नेपाल देशका नेपाली सेनाहरूलाई, नेपालको सुरक्षाकर्मीहरूलाई कति अवहेलना गरेर कति चाहिँ पेलेर एउटा शक्तिशाली बलियो राष्ट्रको रूपमा, ठुलो राष्ट्रको रूपमा आफूलाई सुरक्षा सैनिक शक्तिको एउटा साहसी र एउटा चाहिँ धनी राष्ट्रको रूपमा आफूलाई साबित गर्दै नेपाललाई सानो र फुच्चे देश भनेर, नेपाललाई आफ्नै क्षेत्र, आफ्नै देश, आफ्नै भाइ देश भनेर हेपेर आजसम्म नेपाललाई जुन ढङ्गले इन्डियाले गरेको व्यवहार छ, त्यो देश त्यसले गरेर चाहिँ जुन देशलाई नेपाल देशका अतिक्रमण गरेका जमिनहरू सदियौँ छ, हजारौँ कट्ठा जमिन चाहिँ नेपाल देशको जग्गा चाहिँ अतिक्रमण परेको छ भनेर विगतका इतिहासले देखाएको छ। आज तपाईँले भन्नुभयो यो बेलायतको कुराहरू ल्याउनु पर्दैन, यो चाहिँ नेपाल भारत मिलेर सल्टाउन सकिन्छ। नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दाखेरि त्यहाँका विदेशी कूटनैतिक नेताहरूले त्यहाँ बालेन शाहलाई धन्यवाद दिइरहेको हामीले चाहिँ त्यही विज्ञप्तिहरू हेरिरहेका छौँ इन्डियाबाट। यी कुरा सबै हेर्ने हो भने हिजो बेलायतको पालामा हिजो बेलायतसँग गरेका सुगौली सन्धिहरू, सोह्र त्यतिखेर गरेका नेपाल सन्धिका सम्झौताहरू, 1950 भन्दा अगाडिका नेपालसँग भएका सन्धि सम्झौताहरूको बारेमा अध्ययन गर्ने हो भने नेपालले कहिले पनि कहिले पनि इन्डियाको जग्गा मिच्न सक्दैन। यो कुरै तथ्यहीन कुरामा चाहिँ देशको प्रधानमन्त्रीले बोलेर देशको गरिमा घटाएका छन्, नेपाली जनतामाथि अपमान गरेका छन्, राष्ट्रको स्वाधीनतामाथि अपमान भएको छ, देशको सम्प्रभुता र सार्वभौम सत्तामाथि, राष्ट्र अखण्डतामाथि धावा बोल्ने काम भएको छ। बालेन शाह प्रधानमन्त्रीज्यू, तपाईँ कान खोलेर सुन्नुहोस्, अझै मौका छ, सच्चिनुहोस्। यो माग चाहिँ अभिव्यक्ति फिर्ता लिनलाई म आग्रह गर्न चाहन्छु।
राजीनामाको माग उठेको छ, राजीनामा दिनुपर्छ भन्ने तपाईँको भनाइ हो?
होइन, राजीनामाको कुरा यस्तो छ, नेपाली जनताले गणतन्त्रले दिएको दुःख र पीडा र त्यो खालको एक खालको अपराधजन्य व्यवस्था जुन गणतन्त्र हिजो एमाले, काङ्ग्रेस र माओवादीले 30-35 वर्षसम्म नेपाली जनतालाई दिएको पीडाको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले मतदान गरिसकेका छन् र त्यो देशबाट उनीहरू झन्डै दुई तिहाईको नजिकमा छन्। र अहिले तपाईँले चाहे पनि नचाहे पनि, मैले चाहे पनि नचाहे पनि उनीहरू जनमत प्राप्त सरकार हो। त्यसो हुनाले म राजीनामा माग्ने म कुरा गर्दिनँ। राजीनामा माग्ने भनेको नेपाली जनताले हो। जनता फेरि निर्वाचनमा जाने वा त्यसबाटै जनताले फैसला गर्छन्। यस्तै हो भनेदेखि त मैले तपाईँलाई भने बाबुराम भट्टराई पनि कोही दिनबारमा यो देशको शक्तिशाली प्रधानमन्त्री थिए, प्रचण्ड पनि यो देशको कुनै दिनबारमा शक्तिशाली प्रधानमन्त्री थिए, केपी ओली, गिरिजाप्रसाद कोइराला लगायत धेरै नेताहरू देशको शक्तिशाली प्रधानमन्त्री थिए। ती प्रधानमन्त्रीहरूलाई तपाईँलाई म सम्झाउन चाहन्छु। सँगसँगै तपाईँलाई कल्पना गर्नुहोस्, नेपाल हिन्दूहरूको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो। प्रचण्ड प्रधानमन्त्री भइरहँदा पशुपतिनाथको मन्दिरको पुजारी फेर्न खोज्दाखेरि प्रचण्डले अवसान भएको इतिहास छ। आज यो अवस्थामा गएको नेपालको माटो धर्म संस्कृतिमाथि धावा बोल्ने गरी यो देशका कुनै पनि प्रधानमन्त्रीले बोल्छन् भने त्यो देशको नेताहरूको हालत फेरि गम्भीरमय अवस्थामा पर्छ। जनताले फेरि तिनीहरूलाई अनुमोदन गर्दैनन्। त्यसो हुनाले बालेन शाहलाई सच्याउने मौका छ, प्रधानमन्त्रीज्यूले सच्याएर अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह हो।
अब रवि लामिछाने र मोदीसँग पनि आज दुईजनाको भेटवार्ता हुँदैछ। यो सीमा समस्या लम्बाउनु हुँदैन, समाधान छिटो खोज्नुपर्छ भनेर रविले भनिरहँदाखेरि चाहिँ यो हल हुने देखिन्छ?
यसो हो है, तपाईँलाई तपाईँको संचारका माध्यमबाट सबैले बुझिने गरी र सुन्ने गरी एउटा कुरा भन्न चाहन्छु। देशको भूगोलका हिसाबले कसैको क्षेत्रफल ठुलो होला र कुनै देशको क्षेत्रफल सानो होला, तर देशको स्वाधीनता, सम्प्रभुता, अखण्डता र देशको स्वाभिमान चाहिँ सबै देशको बराबर हुन्छ। इन्डिया भूगोलको हिसाबले ठुलो होला, जनसङ्ख्याको हिसाबले ठुलो होला, तर नेपाल देश आफ्नो भूगोलको हिसाबले, क्षेत्रको हिसाबले सानो होला, तर देशको स्वाधीनता र स्वाभिमान र अखण्डता र स्वतन्त्रता इन्डियाभन्दा कुनै मानेमा पनि कम छैन। त्यसो हुनाले कहिले पनि पहिला कुरो होच्याउने काम गर्नु भएन। दोस्रो कुरा, सीमा सम्झौताका, सीमा सहमतिका विवादका समस्याका समाधानका कुरा विषयमा इन्डियाले पनि त्यो खालको कार्यदल बनाओस्, नेपाल देशले पनि, सरकारले पनि त्यो खालको कार्यदल बनाउँछ। सीमा विज्ञहरू, हिजोका सीमा विज्ञहरू बुद्धिनारायण श्रेष्ठहरू खोइ कता छन्, कुन दुलामा लुकेर बसेका छन्?
होइन, सीमाविदहरूले त यो आलोचना गरिसके।
हो, ती विज्ञहरू पनि आउनु पर्यो। यो प्रधानमन्त्रीले कुन कुन लोकमा गएर चाहिँ नेपाल देशले इन्डियाकै जग्गा मिचेको देखिसक्नुभयो प्रधानमन्त्रीजीले, ती बस्नु पर्यो, कार्यदल बनाउनु पर्यो। र हिजो बेलायतसँगलाई सासी राखेर भएका 1816देखि भएका त्यही सुगौली सन्धिका सम्झौताहरूदेखि लिएर पछिल्लो पहिलाको इतिहासदेखिका चाहिँ नक्सा नापी नक्साहरू सबै निकालेर भिडाउनु पर्यो र हेर्न पर्यो। नेपाल देशले कहीँ कतै जग्गा मिचेको छ भने फिर्ता दिन तयार छ, होइन भने हामीलाई त विश्वास छैन। नेपाल देशले त्यति बहादुर, त्यति शक्तिशाली र त्यति चाहिँ हस्तक्षेप गरेर इन्डियाको जमिन लुट्न सक्छ, सीमा अतिक्रमण गर्न सक्छ भन्ने कुरा त यो कल्पना पनि गर्न सकिँदैन। भलै कतै कहीँ कतै त्यस्तो भएको छ भने त्यो सच्याउन सकियो, तर आजसम्म इन्डियाले समेत कुरा नउठाएको कुरा, नेपालले इन्डियाको जमिन मिचेको छ भनेर इन्डियाका कुनै पनि पत्रकार, राजनीतिक नेता र विश्लेषक र सीमाविदहरूले उठाउन नसकेको कुरा नेपाल देशको प्रधानमन्त्रीले नेपालले इन्डियाको जग्गा मिचेको छ भनेर कुरा उठाउँदाखेरि त्यही बालेन शाहका पार्टीका राजसभाका सांसदहरूले संसदमा ताली बजाउने सांसदहरूलाई म चुनौतीका साथ म तपाईँको संसदमा खबरदारी भनेर प्रश्न गर्न चाहन्छु। तपाईँले बोलेको, प्रधानमन्त्रीले बोलेको कुरा इन्डियाको जमिन मिचेको भए तपाईँ सांसदहरूले अब नेपालको जग्गा इन्डियाको जग्गा नेपालले मिचेको कुरा प्रमाणहरू सङ्कलन गर्न तपाईँहरू हिँडे हुन्छ। तपाईँहरू जनताको लागि प्रतिनिधि भएर गएको कि जनताको रोजीरोटी घाँस बास कपासको लागि बोल्न गएको कि तिनीहरूको चाहिँ पूर्वाधार तयार गर्न गएको कि त्यो देशको चाहिँ भएको स्वाधीनता र स्वाभिमान र राष्ट्रको अखण्डतामा अस्मितामै प्रश्न उठाउने गरी तपाईँहरूले साथ दिन गएको, तपाईँहरूको विषयमा पनि गम्भीर छलफल हुन्छ। नेपाली जनताले हेरिरहेका छन्। त्यसो हुनाले तपाईँहरूलाई नेपाली विशेष गरी राजसभाका सांसदहरूले पनि त्यति बेला ताली बजाउने सांसदहरूलाई पनि त्यहाँको सिसी क्यामेरामा कैद गरेको छ, मैले पनि हेरेको छु। तपाईँहरूलाई पनि म गम्भीर हुन अनुरोध गर्न चाहन्छु।
यसले साँच्चीकै अब रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्दैछन्, बालेन शाहलाई हटाएर त्यो तानाबाना बुनिँदैछ भनेर कतिपयको त्यो आशंका गरिरहेका छन्, त्यसो हुनसक्छ?
होइन, राजनीतिमा असम्भव त केही पनि छैन तपाईँको, तर त्यसले कुनै माने राख्दैन। आज बालेन शाह जाने, अर्को रवि लामिछाने आउने, अनि अर्को कुन लामिछाने आउनेले कुनै यस्तो तारतम्यता राख्दैन। विशेष गरी पोलिसी लेभलमा, नीति तथा कार्यक्रमका लेभलमा जनतालाई ल्याउने आधारभूत आवश्यकताका कुराहरूमा र जनतालाई दिने सेवा सुविधाका कुराहरूमा, जनतालाई स्वरोजगार, शिक्षा स्वास्थ्यका कुराहरूमा ल्याउने प्रोग्रामहरू राज्यले ल्याउनु पर्ने कुराहरूमा चाहिँ नि बिरामीलाई कर लगाउने व्यवस्था बजेटमा ल्याइदिने, वा तपाईँकोमा शिक्षामा कर लगाउने बजेट ल्याइदिने, विद्युत महसुलमा कर लगाउने बजेट ल्याइदिने, तपाईँको त्यस्तो बजेट लिएर आइदिने। अनि तपाईँको आज बालेन जाने, भोलि रवि आउने अथवा अर्को को आउनेले कुनै माने राख्दैन। यो भित्र यस्तो गऱ्यो भने यो लोकतन्त्र, यो प्रजातन्त्र पनि कमजोर हुँदै जान्छ, नेतामुखी दल देश हुन्छ र कसले आफ्नो शक्तिमा पुग्ने र कसले बढीभन्दा बढी बढी कमाउने र कसले आफ्नो पुस्तालाई चाहिँ धन सम्पत्ति आर्जन गर्ने भन्ने विगतको परिपाटी दोहोरिने बडा खतरनाक खेल हुँदैछ। त्यस मानेमा बालेन शाह पछाडि रवि लामिछाने प्रधानमन्त्री हुने कुरा सभापति भएका नाताले त्यो सम्भावना छ, संसद हुन्, सम्भावना छ। उहाँ अदालतले फैसला गरेर उनी ठग हुन् होइनन् भन्ने विषयमा न्यायालयले फैसला गरेर टुङ्गाउनु पर्ने विषय मुद्दै नलाग्ने गरी खारेज गरेर उहाँकै एउटा चाहिँ संवैधानिक समितिबाट पावरका साथ, शक्तिका साथ उहाँलाई एउटा चोख्याउने काम भएको छ। अब प्रधानमन्त्री हुने बाटो त रवि लामिछानेलाई खुलेको छ, उनी हुँदैनन् भन्ने कुरा तपाईँ र म बहस गर्नु त्यति यथार्थ नहुन सक्छ।
अब अलिकति फरक प्रसङ्गमा चाहिँ सबै पार्टीभित्र विवाद छ, काङ्ग्रेसभित्र त्यस्तै, एमालेभित्र त्यस्तै, रासोपाभित्र पनि आन्तरिक कलह त सतहमै देखिएको हो केही दिन अगाडिसम्म पनि होइन। राप्रपा पार्टीभित्र पनि अब दुई गुट हुने भयो होइन,
देखियो।
धवल शमशेर राणाले छुट्टै समूह अभियान घोषणा गर्ने भन्दै गर्दाखेरि दुर्गा प्रसाई संयोजक रहने, धवल शमशेर पार्टी अध्यक्ष रहने गरी चाहिँ यो मलमासले रोकेको, त्यसपछि पार्टी घोषणा गर्ने तयारी पनि देखियो। अब के त राज संस्था पुनर्स्थापनाको एजेन्डा लगभग अब राप्रपाले सकायो भन्ने आरोप थियो, त्यसबाटै असन्तुष्ट भएर चाहिँ यो नयाँ पार्टी गठन हुँदै गर्दाखेरि चाहिँ राप्रपाको भविष्य के हो? अब आज हुन त जुम्लाबाट जित्नुभएका ज्ञानेन्द्र शाहीले तिमीहरू दुवैजनाको नाटक भनेर कडा व्यङ्ग्य, कडा आक्रोश पोख्नु भएको छ होइन।
एउटालाई यत्रो चुनाव हार्दाखेरि पनि पार्टी अध्यक्ष छोड्न असहज हुने, अर्कोलाई महाधिवेशन अगाडि नै अध्यक्ष चाहिने भनेर।
तपाईँलाई म पार्टीका बारेमा तपाईँले प्रश्न उठाउँदै गर्दा मेरो मन चिसो भएर मलाई दुखेको छ, किनभने म राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक सदस्य हुँ। 2047 साल ज्येष्ठ 15 गते पार्टी स्थापना भइरहँदा मेरो 16-17 वर्षको उमेरदेखि त्यो पार्टीमा मेरो रगत पसिना निकै बगेको छ र आज लगभग 36औं 35औं 36औं वर्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उमेर भएर यहाँ चाहिँ ज्येष्ठ 15 गते पार्टीले स्थापना दिवस मनाएको कुरा तपाईँलाई जगजाहेर छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा कर्मशील, निष्ठावान र यो देशलाई माया गर्ने र विशेष गरी नेपालको सनातन धर्म संस्कृतिको रक्षा गर्ने, राष्ट्रको अखण्डतालाई र स्वाधीनतालाई शिरमा राख्ने, नेपालको राजासहितको प्रजातन्त्रलाई विश्वास गर्ने, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई स्वीकार नगर्ने, अस्वीकार गर्ने, विशेष गरी देशलाई माया गर्ने, यही देशको मातृभूमिमा जन्मिएको पार्टी, न उत्तर न दक्षिण न पश्चिम न पूर्व कुनैबाट पनि यो प्रचार नभएको र नेपालकै राजा नेपालकै राजा बडा महाराजा पृथ्वीनारायण शाहलाई पृथ्वी पथको रूपमा स्वीकार गरेर यो राष्ट्रिय एकताको रूपमा चाहिँ अगाडि बढेको राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, नेपाली जनता जिन्दाबाद भनेर आफ्नो चाहिँ नि स्लोगान राखेर खोलिएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी। तर देशमा सिङ्गो देशले गणतन्त्रमा हाहाकार भइरहँदा विकल्पको रूपमा आउनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी आज किन यो अवस्थामा पुग्यो भन्दा नेतृत्वको कमी कमजोरीले गर्दा यो अवस्थामा पुग्यो। हिजोका नेतृत्वबाट नि गल्ती भयो, सच्याउने काम भएन र अहिलेको वर्तमान अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको पनि नेतृत्वमा गल्ती भयो, सच्याउने काम भएन, त्यस कारणले पार्टी कमजोर भयो। तर त्यो यति भनिरहँदा म राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय सदस्य 3-4 पल्टै केन्द्रीय समितिमा सदस्य भएर काम गरिसकेका नाताले तपाईँको सञ्चारका माध्यमबाट राष्ट्रवादी योद्धा पार्टीका नेताहरूले र कार्यकर्ताले सुन्ने गरी म के भन्न चाहन्छु भने यति हुँदाहुँदै पनि नेतृत्वले गरेको कमी कमजोरीको कुरा, तिनीहरूको आलोचना गर्ने कुरा, तिनीहरूले गरेका गल्ती सच्याउन लगाउने कुरा भनेको महाधिवेशन हो। महाधिवेशनमा भाग लिने, महाधिवेशनमा गइसकेपछि नेतृत्वले गरेका त्रुटिहरूलाई त्यहाँ सच्याउन लगाउने, आत्मालोचना गर्न लगाउने र उनीहरूले त्यो गल्तीको स्वीकारेनन् भने त्यहाँ पनि घमण्ड बढायो भने नेतृत्व परिवर्तन गरिदिने काम भनेको महाधिवेशनले हो। भलै पार्टी छोडेर जाने, पार्टीलाई धारा प्रवाह धारे हात लाएर सराप्ने र पार्टी छोडेर अन्त गइदिएर यो पार्टी यो समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि पार्टी छोडेर जाने, पार्टी विभाजन गर्ने कुरामा मेरो समर्थन छैन, मेरो सहमति छैन। तर यसको यो मेरो भनेको कुरा यो होइन कि अहिलेको अध्यक्षले सही गरिरहेका छन् भन्ने कुरा पनि मेरो होइन। अहिलेको अध्यक्षले पार्टीका नेताहरूलाई टिक्न बस्नै नदिएपछि हरेक कुरामा उनलाई फिडब्याक दिने, उनलाई सुझाव दिने, उनलाई आलोचना गर्ने मान्छेहरूलाई जसरी पनि पार्टी छोडेर गए हुन्थ्यो भन्ने ढङ्गले उनलाई पेल्ने, उनलाई वरिपरि नै आउन नदिने वातावरण अध्यक्षले पनि गर्न हुन्थेन, गर्न हुँदैन। र अब यति बेला अध्यक्षको काम त जोड्ने हो नि त। अध्यक्षले के भनेका थिए भने विगतको महाधिवेशन तपाईँको सञ्चारका माध्यमबाट म देशभरिका मान्छेले सुन्ने गरी भन्न चाहन्छु, महाधिवेशनको बेलामा उम्मेदवार हुँदै गर्दा म कमल थापा अध्यक्ष हुँदाको म केन्द्रीय समितिको सदस्य मान्छे, मैले कमल राईलाई समेत मैले वास्ता नगरिकन मैले राजेन्द्र लिङ्गदेनलाई साथ दिएँ। किन दिएँ भन्दा उहाँले के भन्नुभयो भने अबको महाधिवेशनबाट म अध्यक्ष भएर आइसकेपछि झिना मसिना 10-15 सिट जित्ने, सरकारमा जाने, मन्त्रीमा भाग लिने, धन सम्पत्ति कमाउने र चाहिँ नि यो चाहिँ नि पार्टीलाई बन्धक बनाउने कामहरू मबाट हुँदैन। अब मैले अध्यक्ष जितिसकेपछि यो हाम्रो विचार र एजेन्डामा मिल्ने राजनैतिक दल, सङ्घ संस्था, नागरिक समाज, व्यक्ति सबैलाई सामूहिक रूपमा एकजुट बनाउने र देशको सबैभन्दा ठुलो शक्ति र दल बनाउने र 2-4 सिट जित्दैमा सरकारमा पनि सहभागी हुने काम हुँदैन भनेर अभिव्यक्ति र वचन दिएका तत्कालीन मान्य राजेन्द्र प्रसाद लिङ्गदेन पार्टीका अध्यक्ष जो अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले पछिल्लो समयमा गएपछि 31 दिने उप प्रधानमन्त्री पनि बन्न भ्याउनु नै भयो। पछि गएपछि हामी सङ्घीयता स्वीकार गर्न नगर्ने पार्टीले प्रदेशमा सभामुख उपसभामुख बनाउन पनि उहाँले भ्याउनु नै भयो। र विगतमा जेनजी आन्दोलन लगावे प्रदेश मान्नेहरूलाई सबैलाई राजीनामा गरेको घोषणा गर्नुभएको थियो। अहिले पनि संसद र भत्ता लिएर उहाँले पार्टी चलाइरहनु भएकै छ र उहाँले आमाको रगत खानु बराबर हो, भ्रष्टाचार गरेर खानु भनेर उहाँको जुन खालको अभिव्यक्ति सर्वश्रेय हिसाबले लोकप्रिय पनि भयो, त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नको लागि हामीले पनि हाम्रो पार्टीमा शुद्धता कति गऱ्यौँ, हामीले पार्टीको सम्मान कति गऱ्यौँ, हाम्रो पार्टीको कार्यकर्ताको सम्मान कति गऱ्यौँ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आफ्नो जीवन मरणको लडाइँ लडेर हिजो काङ्ग्रेस एमाले माओवादीले घरबाट निक्लन नदिने बेलामा आफ्नो ज्यानको बाजी हत्केलामा राखेर घर छोडेर कति मान्छे शहीद भए, कति मान्छे अन्ध अपाङ्ग भएका छन्, कति मान्छेले आफ्नो बासोहो छोडेर पार्टीको लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि एउटा राष्ट्रवादी कित्तामा उभिएर, गणतन्त्रको विरुद्धमा उभिएर आज 35-36 जिन्दगीका उर्वर समय लाउँ लाउँ र खाउँ खाउँ र घुमेर मोज गरौँ, सुख सयल गरौँ भन्ने समय पार्टीका लागि श्रम, समय, लगानी सबै सुम्पेका पार्टीका कार्यकर्ताहरूलाई अपमान गर्ने अनि अपमान गरेर सहनेले पो सहन सक्छ, कति मान्छेले सहन सकेन, पार्टी छोडेर गएको अवस्था छ। अब धवल शमशेर राणा जो पार्टीका महामन्त्री हुनुहुन्छ, उहाँ अत्यन्तै शालीन र भद्र व्यक्तित्व। उहाँ बाँकेबाट कहिले मेयर जित्नुभएको मान्छे, अहिले पहिलो अघिल्लो चुनावमा मान्य संसद जितेर आएको मान्छे जस्तो मान्छेलाई चैत्र 15 गतेको आन्दोलनमा, तिनकुनेको घटनामा, दुर्गा प्रसाईको आन्दोलनमा रविन्द्र मिश्र पार्टीका उपाध्यक्ष महामन्त्री धवल शमशेर राणालाई पार्टीले नीतिगत निर्णय, केन्द्रीय समितिको बैठकले निर्णय गरेर आन्दोलनमा सहभागी हुन पठाइसकेपछि त्यहाँ चाहिँ दुईजना मान्छेको त्यहाँ विभत्स हत्या भयो, एउटा सञ्चारकर्मी र एउटा आन्दोलनमा सहभागी हुने मान्छेको हत्या भयो। हत्या भएको बेलुका 5 बजेर 6 नबज्दैमा 5देखि त्यही घटनाको दिनमा 5 बजेदेखि 6 बजेभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो घटनाको तुरन्त छानबिन गरेर कारवाही गरेर भनेर राजेन्द्र लिङ्गदेन अध्यक्षले सार्वजनिक रूपमा चाहिँ सन्देश प्रेस विज्ञप्ति जारी गरेपछि धवल शमशेर र रविन्द्र मिश्रलाई पक्रिने काम भयो। पार्टीको महामन्त्री र वरिष्ठ उपाध्यक्षलाई पक्रेपछि पार्टीको अध्यक्षले देशव्यापी रूपमा बन्द गरेर भोलिपल्ट बन्दको घोषणा गरेको थियो, नेपाल बन्दको घोषणा गरेको थियो। बन्दको घोषणा गर्ने हो अथवा भोलिपल्ट धारा प्रवाह आन्दोलनको कार्यक्रमहरू दिएर लानुपर्ने ठाउँमा उल्टो त्यो घटनामा सामेल हुनेहरूलाई अनुसन्धान गरेर कारवाही गरेर भनिदिइसकेपछि रविन्द्र मिश्र र धवल शमशेरलाई उल्टो महिनौसम्म जेलमा राख्ने काम भयो। बिचरा क्यान्सरको पीडित बिरामी धवल शमशेरलाई जेलमा हाल्ने काम भइसकेपछि, रविन्द्र मिश्र एउटा विद्वान व्यक्तित्वलाई जेलमा हाल्ने काम भइसकेपछि मान्छेको मन दुख्दैन, मान्छेलाई पीडा हुँदैन, मान्छेको मन रुँदैन, त्यसरी दुःख दिने काम भयो र उल्टो जेलमा हाल्ने काम भयो। पार्टीले कुनै पनि विरोधका कार्यक्रमहरू अगाडि राखेन। अनि अझ नेतृत्वले त पार्टी कार्यकर्ताको संरक्षण गर्नुपर्ने हो नि त, पार्टी कार्यकर्तालाई बचाउनु पर्ने हो नि त। उनका वरिपरि घुम्नेलाई जहाँसुकै आसेपासेलाई उहाँले उ गर्ने, उहाँलाई आलोचना र सुझाव गर्ने मान्छेलाई उहाँले पाखा लगाउँदै लगेको इतिहास छ। यतिसम्म गर्नुभयो। धवल शमशेर राणा क्यान्सरको रोग लागेर इन्डियामा उपचार गर्न जाँदै गर्दा उहाँ महामन्त्री मात्रै होइन, सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्थ्यो। तर धवल शमशेरको पदै खोजिदिनु भयो र पूर्व मन्त्री, पूर्व गृहमन्त्री भनिएका पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङलाई त्यो पद दिनुभयो। राजेन्द्र प्रसाद लिङ्गदेन पार्टीका अध्यक्षको त्यो मनोपरी पनि कतिसम्म अगाडि बढ्यो। त्यसो हुनाले यो पार्टी विभाजन हुँदै गर्दा, पार्टी छोडेर जाँदै गर्दा, पार्टी कमजोर हुँदै गर्दा यसको सम्पूर्ण दोषको जिम्मेवार तत्कालीन मान्य पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले दिनुपर्छ र उहाँले सचिनुपर्छ। किनभने नेतृत्वको बढी जिम्मेवारी हुन्छ, उहाँको जवाफदेहिता हुन्छ, उहाँको जिम्मेवार हुन्छ। तर पनि म तपाईँको समग्रमा संचारका माध्यमबाट के निवेदन गर्न चाहन्छु भने, तर पनि पार्टी हाम्रो हो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रो धेरै रगत पसिना भएको छ। पार्टी छोडेर नजाउँ, अझै पनि समय छ, बिग्रेको छैन। म महामन्त्री धवल शमशेर लगायत सबै रविन्द्र मिश्र त छोडेर बसिसक्नु भएको छ, सबैलाई म हार्दिक निवेदन गर्न चाहन्छु। अत्यन्तै आदरणीय नेतागणहरू, म तपाईँलाई अत्यन्तै एकदमै निवेदन गर्न चाहन्छु, पार्टीभित्रै महाधिवेशनमा भाग लिउँ, पार्टीभित्रै महाधिवेशनमा भाग लिउँ, महाधिवेशनमा अध्यक्षलाई सच्याउने प्रयास गरौँ, सकिएन भने अनि जे गर्नुपर्छ पछि गरौँ, तर पार्टी छोडेर भाग्ने काम कोही पनि नगरौँ। विक्रम पाण्डे जस्तो वरिष्ठ उपाध्यक्षलाई सरकारले अभियोग लगायो, जेल हाल्यो, पार्टीले एक शब्द बोलेन, पार्टीले देख्दैन। पार्टीले देख्ने भनेको, अध्यक्षले देख्ने भनेको उनको वरिपरि घुम्ने झुन्डमुन्ड दुई चारजनालाई मात्रै रहेछ र पार्टी जसले उनलाई भक्ति गान गाउँछ उसलाई मात्रै देख्ने रहेछ। त्यसो हुनाले पार्टी छोड्ने क्रम जारी भएको छ, यो अत्यन्त दुःखदपूर्ण छ र पार्टी छोड्ने साथीहरूलाई म शुभकामना भन्न सक्दिनँ। पार्टीभित्रै महाधिवेशनमा भाग लिउँ भनेर म आग्रह गर्न चाहन्छु।
हस्, अन्तिममा केही छ?
अन्तिममा समग्रमा फेरि म तत्कालीन अहिले वर्तमान प्रधानमन्त्री बालेन शाहको प्रति नै मेरो ध्यान गएको छ। राष्ट्रको स्वाधीनता, राष्ट्रको अखण्डता, राष्ट्रको स्वाभिमान, राष्ट्रको सम्प्रभुताको बारेमा तपाईँले नेपाली जनतामाथि अपमान गर्ने कुनै अधिकार छैन। नेपाल देशले इन्डियाको भूमि मिचेको छ भने कहाँ कहाँ छ मिचेको छ प्रमाण लिएर आएर, प्रमाण तथ्यगत प्रमाण लिएर आएर फिर्ता दिनुहोस्। बालेन शाह प्रधानमन्त्रीलाई म त्यो भन्न चाहन्छु। तर नेपालले गुमाएका सम्पूर्ण भूमि, नदी नालाहरू, त्यो टनकपुर, त्यो महाकाली, त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी, यो सबै गण्डक सम्झौता सबै क्यान्सल गराएर नेपाललाई फिर्ता लिएर आउनुहोस् बालेन शाह प्रधानमन्त्री। तपाईँको काम त्यो हो। नेपालको जमिन, नेपालले इन्डियाको जमिन मिचेको छ भने फिर्ता दिनुहोस्, तपाईँको मान्नेहरूलाई त्यो काममा खटाउनुहोस्, त्यो छानबिन गर्न खटाउनुहोस्। यही नै तपाईँलाई भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।